नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। अनुदानको पहिलो किस्ता अझैसम्म नपाउँदा भूकम्प पीडित निराश। ब्याङ्कमा पैसा पुगे पनि पीडितको हातसम्म पुग्न अझै समय लाग्ने। परराष्ट्र मन्त्री महत प्रधानमन्त्रीको भारत भ्रमण तयारीका लागि दिल्लीमा व्यस्त। कालापानी र सुस्ता अतिक्रमणबारे समेत कुरा उठाउन सांसदहरूद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण। वैदेशिक रोजगार ऐन र नियमावलीको संशोधनपछि मात्रै पीडित कामदारले ब्लड मनी पाउने श्रम मन्त्रालयको भनाई। पीडित परिवारलाई तत्काल रकम उपलब्ध गराउने प्रधानमन्त्रीको घोषणा भाषणमै सीमित। द्वन्द्वग्रस्त सिरियामा आज मध्यरातदेखि युद्धविराम लागू हुँदै सरकारी पक्षबाट युद्धविरामको पूर्ण रूपमा पालना हुने राष्ट्रपति बशर अल असदको भनाई। र हङकङमा हुने आइसिसी महिला विश्वकप छनौट प्रतियोगिताका लागि 18 जना खेलाडीको नाम सार्वजनिक। प्रतियोगिता 2020 फर्म्याटको हुने।
भूकम्पबाट भत्किएका घर बनाउन सरकारले दिने अनुदान बापतको 50,000 रकम बैंकमा पुग्यो, तर पीडितको हातमा पुगेको छैन। त्यसमाथि सरकारले थप 1 लाख दिने घोषणा गरेको रकम र सहुलियतपूर्ण निर्व्याजी ऋण कहिले र कसरी पाउने हो अझै टुङ्गो लागेको छैन।
स्थानीय विकास मन्त्रालयले भूकम्प अति प्रभावित 11 जिल्लाका 4,27,000 घरधनीसँग अनुदान सम्झौता भएकोमा करिब 3,50,000 परिवारको बैंक खातामा रकम पुगेको जनाएको छ। तर केही बाहेक अधिकांश भूकम्प पीडितले अनुदान रकम पाएका छैनन्।
जनताको खातामा पैसा गए पनि हातमा पैसा गएको छैन र अहिले फेरि यो सिजनले पनि जनताको हातमा चाहेर पनि पैसा जाने अवस्था छैन, किन बर्खामा हामीले चाहिँ अब गाउँमा ढुङ्गा माटोको जोडाइको घर बन्दैन, नबनेपछि अहिले तत्काल वास्तवमा जनताको हातमा पैसा भन्दा पनि खातामा बसेको पैसाले बचत हुन्छ र पछि कन्स्ट्रक्सनमा मद्दत गर्छ भन्ने हामीलाई लाग्छ।
बैंकहरू भने पीडितको लगत सङ्कलन गर्दा लिइएको जानकारी त्रुटिपूर्ण रहेकाले लाभग्राहीको परिचय प्रश्न खुल्न नसक्दा पैसा निकाल्न अप्ठ्यारो परेको बताउँछन्।
ब्याङ्कले चाहिँ नि फेरि रङ बेनिफिसियरीको हातमा पैसा दिएर भोलि गएर केस लाग्यो, कसैले चार्ज गर्यो भने फेरि अप्ठ्यारो सिचुएसन आउँछ भन्ने हिसाबले चाहिँ नि त्यो अलिकति लजिस्टिक्स म्यानेजमेन्ट अथवा निटिग्रिटिज मिलाउने प्रोसेसमा अलिकति ढिलाइ भएर पनि खातामा पैसा आएर तुरुन्तै लाभग्राहीलाई चाहिँ नि दिनु नसकेको कारण त्यो।
भूकम्प पीडितलाई दिइने अनुदान रकमको पहिलो किस्ता समेत नपाइरहेको अवस्थामा सरकारले 1 लाख थप गरी 3 लाख दिने घोषणा गरेको छ। साथै 3 लाख सहुलियतपूर्ण निर्व्याजी ऋण दिने घोषणा गरेको वर्ष दिन नागिसक्दा पनि ऋण दिने कार्यविधि तय भएको छैन।
घोषणा त भयो तर यसको कार्यविधि आएको छैन, हैन? र यो फन्ड कहाँबाट उपलब्ध गराउने भन्ने त्यो पनि थाहा छैन।
सरकारले भूकम्प गएको 2 महिनाभित्रै काठमाडौँ उपत्यकाभित्र 25 लाख र बाहिरका पीडितलाई 15 लाख रुपैयाँ 2% सम्म ब्याजमा ऋण दिने घोषणा गरेको थियो। तर यस्तो ऋण चुक्ता गर्न 10 देखि 15 वर्ष लाग्ने र सहुलियतपूर्ण ऋणको व्यवस्था 1 वर्षका लागि मात्र हुने भएकाले पीडितहरू सरकारी सुविधाप्रति आकर्षित भएनन्। सरकारले 3 लाख अनुदान, 3 लाख निर्व्याजी ऋण र स्वरोजगारका लागि थप 2 लाख सहुलियत सहित 8 लाखसम्मको सहयोग घोषणा गरेको छ। तर आवश्यक स्रोत र कार्यविधि बिनै घोषणा गरिएको सहयोग आश्वासनमा सीमित हुने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मोटरसाइकल चोरी नियन्त्रण गर्न के गर्नु पर्ला? ए प्रहरी सक्रियता बढाऊ, बी सवारी धनी आफै सचेत हौ। जनमतको अन्तिम परिणाम यस्तो रहेको छ। ए प्रहरी सक्रियता बढाउमा 67% र बी सवारी धनी आफै सचेत हौमा 33%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, भूकम्प पीडितलाई उपलब्ध गराउने भनिएको रकम किन नपुगेको होला? ए कार्यक्षमताको अभाव, बी भौगोलिक विकटता र सी प्रक्रिया झन्झटिलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 3,50,000 भूकम्प पीडित परिवारको खातामा 50,000 रुपैयाँ पठाइसकेको दावी गरेको छ। यसै सन्दर्भमा आज हामीले काभ्रे, धादिङ र गोर्खाका भूकम्प पीडितलाई सोधेका छौँ, अहिलेसम्म तपाईँहरूले कति रकम पाउनुभयो? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
एकचोटि 10,000 न्यानो कपडाको लागि र एकचोटि जस्ताको लागि भनेर 15,000 चाहिँ लियो।
एकचोटि 15,000, एकचोटि 7,000। अहिले चाहिँ घर बनाउने भनेर के अरे यो 50,000को लागि के अरे आएको छ, अहिले पाउन सकेको छैन।
10,000 र 15,000 न्यानो कपडालाई भनेर र टगरो बनाउनु भनेर दिएको रुपियाँ हामीले पाइयो।
15,000 पाएको थियो, 10,000 पायो।
पहिला 15,000 पायो, फेरि 10,000 पायो, अहिले घर बनाउनलाई 50,000 पायो।
अहिलेसम्म 10,000 र 15,000 पाइसक्यो, जम्मा 25,000 पायो।
अस्थायी टहराको लागि भनेर चाहिँ 15,000 पाएको छु।
10,000 पायौँ अनि पछि 15,000 यो टहराको र अनि कपडाको लागि भनेर हामीले पाएका थियौँ।
10,000 पाएका थियौँ त्यो न्यानो कपडाको लागि भनेर, अनि पछि गएर 15,000 दिएका थिए हामीलाई टकारो बनाउनको लागि।
7,000 र 15,000 चाहिँ हामीले पहिला त्यो राहत अब पाइयो।
गाविसमा आएको पैसा हामी 10,000 र 15,000 पाइसक्यो।
15,000 र 10,000 न्यानो कपडाको लागि र टहरो बनाउनुको लागि भनेर पाइयो।
7,000 पाएँ र 10,000 पाएँ, 15,000 पाइनँ।
15,000 चाहिँ पायो अस्ति नै है।
7,000 पैसा पहिला पाएँ, हेर्नुहोस्। आमा बितेको मैले पाएँ, 1,40,000 पैसा पाएँ। मैले 15,000को लाइनमा मैले गुनासोमा पेसेँ, गुनासोमा पेस्दाखेरि मैले पैसा पाएन।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा विगतका सहमति कार्यान्वयन र ठूला विकास परियोजनाहरूलाई अघि बढाउने विषयलाई नेपालले मुख्य एजेन्डा बनाउने भएको छ। प्रधानमन्त्री दाहालको भ्रमण तयारीका क्रममा दिल्लीमा रहनुभएका परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतीय पक्षलाई त्यसबारे जानकारी गराउनु भएको छ। समकक्षी सुषमा स्वराजसँगको भेटमा महतले रोकिएका ठूला परियोजनाको काम तत्काल अगाडि बढाउन सके दुई देशबीचको सम्बन्धमा विश्वासको वातावरण बन्ने बताउनु भएको थियो। दिल्लीस्थित हाम्रा सहकर्मी कमलदेव भट्टराईका अनुसार पञ्चेश्वर परियोजना, हुलाकी राजमार्ग निर्माणको काम अघि बढाउने तथा नेपाली चिया, अदुवा तथा छाला लगायतका वस्तुको निर्यातमा देखा परेका समस्या समाधानबारे पनि मन्त्री महतले भारतीय विदेश मन्त्री स्वराजसँग छलफल गर्नुभएको छ। त्यसैगरी विशाखापट्टनम सञ्चालनमा ल्याउने विषयमा समेत दुई देशका परराष्ट्र मन्त्रीहरूबीच कुराकानी भएको छ। मन्त्री महतले पावर ट्रेड एग्रिमेन्टको कार्यान्वयनमा देखा परेका समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। त्यसैगरी नेपालका ठूला जलविद्युत आयोजना बनेपछि भारतमा बिजुली बेच्न सहज हुने अपेक्षा नेपालको छ। आजै उहाँले भारतीय जनता पार्टीका उपाध्यक्ष भगत सिंह कोश्यारी सहित अन्य दलका नेताहरूसँग पनि भेटवार्ता गर्नुभएको थियो। यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री दाहालको भ्रमण तालिका सार्वजनिक गरेको छ, जसअनुसार प्रधानमन्त्री दाहाल र श्रीमती सीता दाहाललाई राष्ट्रपति भवनमा राखिने भएको छ। भदौ 31 गते उहाँले भारतीय राष्ट्रपति प्रणब मुखर्जी र समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री दाहालको भ्रमण तयारीका लागि दिल्ली जानुभएका परराष्ट्र मन्त्री प्रकाश शरण महत आज दिनभर राजनीतिक भेटघाटमा व्यस्त रहनुभयो। यसबारे थप जानकारीका लागि हाम्रा सहकर्मी कमलदेव भट्टराई दिल्लीबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलदेवजी, प्रधानमन्त्रीको भारत भ्रमणको तयारी कस्तो छ?
हजुर, यहाँले अघि भन्नुभयो जस्तै प्रधानमन्त्रीको भारत भ्रमणको तयारीको लागि नै आइतबार परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत भारत भ्रमणमा आउनुभएको हो। प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डाहरू, केही महत्त्वपूर्ण एजेन्डाहरू तय गर्नको लागि उहाँले आज भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटघाट गर्नुभएको छ। यस अगाडि नै यहाँले भनिसक्नु भएको छ कि यसपटक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको मुख्य प्राथमिकता भारतको लगानीमा बन्ने भनी लामो समयदेखि पेन्डिङमा रहेका प्रोजेक्टहरूलाई नेपालले अगाडि बढाउन चाहेको सन्देश महतले चाहिँ भारतीय पक्षलाई जानकारी गराउनु भएको छ। महतले स्वराजसँगको भेटघाटपछि महतले कान्तिपुरसँग कुरा गर्दै यदि लामो समयदेखि रहेका पेन्डिङमा रहेका आयोजनाहरू अगाडि बढेमा दुई देशको बीचमा विश्वासको वातावरण बन्ने र सम्बन्ध अझ सुदृढ हुने नेपाली पक्षको धारणा रहेको जानकारी गराउनु भएको छ। विशेषतः पञ्चेश्वर परियोजनाको डिपिआरलाई अन्तिम रूप दिने, हुलाकी राजमार्ग निर्माणमा बाँकी रहेका विषयहरूलाई टुङ्ग्याउने लगायतका विषयवस्तुहरू, व्यापार वाणिज्य, विशाखापट्टनम बन्दरगाह नेपालको प्रयोजनको लागि ल्याउने लगायतका विषयवस्तुहरूमा एजेन्डाहरूमा छलफल भएको छ। महत्त्वपूर्ण एजेन्डाहरूमा छलफल भए पनि यी विषयवस्तुहरूमा रहेका केही विवादहरूमा भने अझै सहमति जुटिसकेको अवस्था छैन। महत र भारतीय विदेश मन्त्री बीचमा भएको भ्रमणपछि अब प्रशासनिक तहमा र कूटनीतिक तहमा यी विषयवस्तुहरूमा कुराकानी हुनेछ। तर महत भ्रमणकै तयारीको लागि भारत आए पनि भारत भ्रमणको एजेन्डाहरूमा भने खासै तयारी नभएकाले खासै उपलब्धि हुने अवस्था पनि यसपटक देखिँदैन। परराष्ट्र मन्त्रीले उठाउनुभएका अघि माथि उल्लेख गरिएका विषयवस्तुहरूमा कूटनीतिक र प्रशासनिक तहमा जुन किसिमको तयारीहरू लामो समयदेखि गर्नुपर्ने हो ती तयारीहरू नभएका हुनाले अबको 2-3 दिनमै ती विषयवस्तुहरू
कमलदेवजी, जस्तो यहाँ नि त्यहीँ रहेर भारतीय अधिकारीहरूसँगको छलफलका क्रममा के पाउनु भएको छ? भारतीय पक्षले चाहिँ यो भ्रमणबाट के अपेक्षा गरेको छ?
भारतीय पक्षले चाहिँ यो भ्रमणलाई विशेष गरी द्विपक्षीय सम्बन्ध सुधार भएको सन्देश दिने एउटा अवसरको रूपमा उपयोग गर्न चाहेको देखिन्छ। विशेषतः यस अगाडिको सरकारले आफूहरूसँग सम्बन्ध सुधार्न विशेष ध्यान नदिएको र अबको सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिने भारतीय पक्षको अपेक्षा देखिन्छ। विशेषतः मोदी सरकारमाथि छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध कायम राख्न नसकेको आरोप भारतभित्र छ, मोदी सरकारको आलोचना भइराखेको छ। त्यसैले नेपालसँगको सम्बन्ध अब पूर्ववत अवस्थामै पुगेको छ भन्ने सन्देश दिने एउटा अवसरको रूपमा दाहालको भ्रमणलाई भारतीय पक्षले लिएको देखिन्छ। त्यसै गरी मधेसवादी दलहरूको मागलाई पनि नयाँ सरकारले सम्बोधन गर्ने र मधेसमा स्थिरता कायम हुने अपेक्षा आफूहरूको रहेको भारतीय अधिकारीहरूले अनौपचारिक कुराकानीमा बताएका छन्।
जानकारीका लागि धन्यवाद कमलदेवजी। उहाँ हुनुहुन्थ्यो हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराई। प्रधानमन्त्री दाहालको आसन्न भारत भ्रमणको तयारी के कस्तो रूपमा भइरहेको छ, भारतीय पक्षको अपेक्षा नेपालसँग कस्तो छ, यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण राष्ट्रिय हित र विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। बैठकमा सांसदहरूले दुई देशबीचको सम्बन्ध विस्तारका साथै कालापानी र सुस्ता अतिक्रमणबारे कुरा उठाउन प्रधानमन्त्रीलाई सुझाव दिए।
1950को सन्धि पुनरावलोकनबारे स्पष्ट धारणा आउने गरी र पानी र लाभमा आधा आधा हिस्सा हुने गरी महाकाली सन्धिका सन्दर्भमा र फास्ट्याग नेपालले आफै बनाउने निर्णयमा अडिग रहँदै उहाँको भ्रमण सम्पन्न होस्।
सुस्ता र कालापानीको पनि कुरा पटक पटक यो हाउसमा आएको छ। सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणमा त्यो पनि प्रवेश पाओस्।
7 महिना 25 दिन पछि प्रधानमन्त्री हुनुहुने प्राइम मिनिस्टर इन वेटिङले फास्ट ट्र्याक र निजगढ।
यता प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण अगाडि नै संविधान संशोधन गर्न चाहे पनि विविध कारणले गर्न नसकिएको बताउनु भएको छ। सिराहाको मिर्चैयामा आज आयोजित आमसभालाई मोबाइलबाट सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उक्त कुरा बताउनु भएको हो। खराब मौसमका कारण आमसभा स्थल जान नसक्नुभएका प्रधानमन्त्री दाहालले आमसभालाई मोबाइलबाटै सम्बोधन गर्दै मधेसका समस्याप्रति आफू संवेदनशील रहेको बताउनुभयो। बंगालको खाडीबाट प्रशस्त मौसमी वायु नेपालतिर प्रवेश गरेकाले देशभर भारी वर्षा भएको मौसमविदहरूले बताएका छन्। यो वर्षा कहिलेसम्म रहला त? यो लगायत अन्य समाचार बाँकी नै छ। समाचारमा पुनः स्वागत छ। राहदानी हराएर अर्को लिनु परेमा अब पत्रिकामा प्रकाशित गर्नु नपर्ने र प्रहरी रिपोर्ट समेत आवश्यक नपर्ने भएको छ। राहदानी हराएमा सिधै राहदानी विभागमा गएर निवेदन दिनुपर्नेछ। विभागले प्रमाणीकरण गरेर नेपाल प्रहरीलाई जानकारी गराउने व्यवस्था गरिएको महानिर्देशक लोकबहादुर थापाले बताउनुभयो। राहदानी विभागले पठाएको सूचनाको नेपाल प्रहरीले बढीमा 5 मिनेटभित्रमा प्रतिक्रिया दिनेछ। त्यसपछि प्रहरीले इन्टरपोल मार्फत सबै देशहरूमा हराएको राहदानी नम्बर उपलब्ध गराउने र इन्टरपोलले सबै देशका विमानस्थलमा त्यसबारे जानकारी गराउने व्यवस्था समेत गरिएको विभागले जनाएको छ। मिलेको भौगोलिक बनावटका कारण सुदूरपश्चिमका पहाडी जिल्लाहरूको तुलनामा बझाङको चैनपुर रमणीय सदरमुकामको रूपमा परिचित छ। तर सेती नदी र बाहुली खोलाको कटान नरोकिँदा चैनपुर जोखिममा परेको छ।
गत असारमा बाहुली खोलामा आएको बाढीले चैनपुरलाई जिल्लाका दक्षिणी पश्चिमी क्षेत्रका गाविससँग जोड्ने झोलुङ्गे पुल बगायो। पुल नजिकका 5 घर बगाएपछि आसपासका केही परिवार विस्थापित समेत भए। सोही दिनको बाढीले बाहुली खोलाले धार परिवर्तन गरी शिवालय क्षेत्रतिर कटान सुरु गरेपछि चैनपुरवासीले खतराको महसुस गर्न थालेका छन्।
बाउलीघाटले पनि लग्यो, उता शिवालयसम्म चाहिँ कटान गरेको हुँदाखेरि यो पूर्ण चाहिँ जोखिममा भएको हुँदाखेरि हामीलाई यहाँको अब कहाँ जाने बसोबास भोलि चाहिँ दार्चुलाको जस्तो स्थिति त हुने होइन कि भन्ने बडा चिन्ता र चासोको साथ चाहिँ हामीले अस्ति गोष्ठी पनि गऱ्यौँ।
बाहुली खोलाले चौड भन्ने स्थानको 5600, घट्टेकुलोमा 300 र शिवालय नजिक 500 वर्गमिटर भन्दा बढी जमिन कटान गरिसकेको छ। यता सेती नदीले सिमलीरुख भन्ने ठाउँमा कटान सुरु गरेको छ। कान्तिपुर समाचारका लागि सुभाष कढाई, बझाङ।
3 दिनदेखिको लगातारको वर्षासँगै खसेको पहिरोले सोलु काठमाडौँ जोड्ने सडक खण्ड अन्तर्गत सोलुखुम्बुको सिस्नेरीमा सडक अवरुद्ध भएको छ। पहिरोका कारण 2 दिनदेखि अवरुद्ध सडक अझै खुलाउन सकिएको छैन। पहिरो खसिरहेकाले पन्छाउन कठिनाई भएको प्रहरीले जनाएको छ। सडकको दुई ठाउँमा पहिरो खसेकाले दुई पहिरो बीच झण्डै एक दर्जन सवारी साधन फँसेका छन्। यसैबीच खोलाले बगाउँदा सोलुमा हिजो र आज गरी 4 जना बेपत्ता भएका छन्। सोलुको सल्यान गाविस 7 स्थित खहरे खोलाले बगाउँदा गैराती 77 वर्षकी स्थानीय फुर्बा डोमा शेर्पा र उनकी 39 वर्षकी छोरी पेमजङ्गु शेर्पा बेपत्ता भएको प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले जानकारी दिनुभयो। हिजो पनि स्थानीय भकान्जेमा किन्जा खोलाले बगाउँदा दुई युवक बेपत्ता भएका थिए। उनीहरूको प्रहरीले खोजी गरिरहेको छ। सिस्नेरी नजिकै सालमेमा पहिरो जाँदा सोलु खोलाले 5वटा खच्चड बगाएको छ। सालमे स्थित गारमातर्फको जमिनमा चरिरहेका खच्चडहरू पहिरोसँगै सोलु खोलामा झरेका थिए। बंगालको खाडीबाट प्रशस्त मौसमी वायु नेपालतिर प्रवेश गरेकाले देशभर भारी वर्षा भएको मौसमविदहरूले बताएका छन्। मौसमी वायु नेपाल प्रवेश गरेसँगै देशका अधिकांश भूभागमा आइतबारदेखि वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आउँदाखेरि चाहिँ फेरि मनसुन सक्रिय भएको अवस्था छ र गए रातिदेखि नै अधिकांश भूभागहरूमा अहिले पानी परेको अवस्था छ। त्यसो भएको हुनाले विशेष गरेर मध्य र पूर्वको क्षेत्रमा चाहिँ अलिकति केन्द्रित छ मनसुनी प्रणाली।
मंगलबारदेखि ठूलो पानी नपरे पनि यो साताभर सिमसिमे वर्षा भइरहने महाशाखाको अनुमान रहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। सरकारले विदेशमा ब्लड मनी तिर्नुपर्नेहरूका हकमा 5 लाख बीज रकम तत्काल राखिदिने र मृतकका परिवारलाई दिने क्षतिपूर्ति बढाउने बताए पनि कार्यान्वयनबारे अझै अन्यल छ। गत बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालले देशवासीका नाममा सम्बोधन गर्दै वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका कामदारलाई सहयोग गर्न क्षतिपूर्ति र बीज रकमको घोषणा गर्नुभएको थियो। श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगार ऐन र नियमावली संशोधनपछि मात्र प्रधानमन्त्रीका घोषणा कार्यान्वयनका लागि बाटो खुल्ने बताएको छ। तर हालसम्म संशोधन प्रक्रिया अघि बढेको छैन।
अहिले हामी वैदेशिक रोजगार ऐन संशोधनको तयारीमा छौँ र त्यो कुरालाई नियमावली अथवा ऐनमा नै समावेश गर्ने सिडमनीको रूपमा तोकियो बमोजिमको रकम नेपाल सरकारले चाहिँ उपलब्ध गराउनेछ भनेर चाहिँ पार्ने भन्ने सन्दर्भमा हाम्रो यहाँ अहिले छलफल भइरहेको छ। हामी अहिले चाहिँ ऐन संशोधनको प्रक्रियामा छौँ, यसलाई चाहिँ हाल्नुपर्छ भनेर चाहिँ छलफल भएको छ।
प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा ज्यान गुमाएका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकमलाई 5 लाखबाट 2 लाख बढाएर 7 लाख पुर्याउने घोषणा गर्नुभएको थियो। वैदेशिक रोजगार विभागका अनुसार गत वर्ष मात्र 763 जनाको विदेशमा मृत्यु भएको थियो। ऐन संशोधनपछि खाडी तथा मलेसियामा ब्लड मनी तिर्न नसकिरहेका सयौं युवा लाभान्वित हुनेछन्। सरकारले यी दुवै सहयोग वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारिणी कोषबाट उपलब्ध गराउने गरेको छ। 100 मेगावाटसम्म क्षमताका आयोजनाले अब विद्युत विकास विभागबाटै अनुमति पत्र पाउने भएका छन्। सरकारले विद्युत नियमावली 2050लाई संशोधन गरी आयोजनाको लाइसेन्स वितरण प्रक्रिया सहज बनाएको हो। हालसम्म 100 मेगावाटसम्मका सबै आयोजनालाई ऊर्जा मन्त्रालयले स्वीकृति दिँदै आएको थियो। सरकारको निर्णयसँगै विद्युत आयोजना छिटो बनाउन चाहने प्रवर्धकले चाँडै अनुमति पत्र पाउन सक्ने भएका छन्। संशोधित नियमावली मन्त्रीपरिषदबाट पारित भइसकेको छ। नियमावली संशोधनबारे प्रधानमन्त्री कार्यालयले ऊर्जा मन्त्रालयलाई जानकारी गराउने र मन्त्रालयले विद्युत विकास विभागलाई परिपत्र गरेपछि लागू हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। द्वन्द्वग्रस्त मुलुक सिरियामा आज मध्यरातिदेखि युद्धविराम लागू हुँदैछ।
समाचारमा पुनः स्वागत छ। कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने 34 किलोमिटर सडक निर्माण सुरु भएको 6 दशक बित्दै लाग्दा समेत कालोपत्रे हुन सकेको छैन। प्युठान कपिलवस्तु जोड्ने सडक बजेट अभावकै कारण रोकिएको हो।
2013 सालमा तत्कालीन राजा महेन्द्रले सुरु गरेको कपिलवस्तुको कृष्णनगर खुरुरिया हुँदै प्युठान जोड्ने सडक अहिलेसम्म न निर्माण पुरा भएको छ न कालोपत्रे नै।
दुईवटा नगरपालिका जोड्ने 12वटा गाविस भएको कारणले चाहिँ यो आरटीओ सडक चाहिँ छिटोभन्दा छिटो कालोपत्र हुनपर्छ।
यो बाटो नक्सामा त पिच भएको देखायो, तर बाटोको हालत त्यस्तै छ। बर्खाको बेलामा त झन् समस्या समस्या।
34 किलोमिटर लम्बाइ रहेको यो सडक बजेट अभावकै कारण बन्न नसकेको हो। 22 किलोमिटर सडकमा अहिले पनि बल्ल तल्ल सामान्य यातायातका साधन सञ्चालन हुन्छन् भने 12 किलोमिटर सडकको चाहिँ नाम निशाना देखिँदैन।
यो कृष्णनगर प्युठान सडक भनेर जसलाई हामीले आरटिओ सडक पनि भन्छौँ, यो सडक कुल लम्बाइ चाहिँ 34 किलोमिटर र हाल 22 किलोमिटरमा यातायात सञ्चालन छ र सडकको अवस्था त्यति राम्रो छैन, किनभने यो बजेट अभावको कारणले हामीले मर्मत पनि त्यति राम्रोसित गर्न सकेका छैनौँ।
पूर्व पश्चिम राजमार्गमा हुने सडक जामका बेला वैकल्पिक मार्गका रूपमा समेत प्रयोगमा आउने यो सडकको स्तर उन्नतिका साथै कालोपत्रे भएमा यस क्षेत्रका सर्वसाधारणलाई राहत पुग्ने थियो। सडक निर्माण भएको 6 दशक बित्नै लाग्दा पनि कपिलवस्तुको यो कृष्णनगर प्युठान जोड्ने आरटिओ सडक लामो समयसम्म कालोपत्रे हुन नसक्दा यस भेगका स्थानीयले शास्ति पाएका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
महिला बेचबिखन र मानव तस्करीका विषयलाई समेटेर लेखिएको सुनिता दनुवारको आँसुको शक्ति राजधानीमा आज सार्वजनिक गरिएको छ। पुस्तक महिला बेचबिखन विरुद्धको अभियानमा सक्रिय लेखिका दनुवारको जीवन घटनामा आधारित छ। देशभित्र र बाहिर महिलालाई कसरी दलालले फसाएर हिंसाको शिकार बनाउँछन् भन्ने विषयलाई उहाँले मार्मिक ढङ्गले पुस्तकमा उतार्नु भएको छ। पुस्तकले स्वदेश र विदेशमा बेचिएका नेपाली चेलीबेटीको कथालाई उजागर गरेको छ। पुस्तक एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकार्पण गर्नुभएको थियो।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भारत भ्रमण, वर्षापछि हिलाम्य सडक लगायतका विषयले धेरै चर्चा पाए। प्रधानमन्त्रीको भारत भ्रमणबारे गङ्गा बिसी फेसबुकमा लेख्नुहुन्छ, यस पटकको भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्ड न झुक्नेछन् न चर्को राष्ट्रवादी हुनेछन्। यो भ्रमण विशुद्ध सम्बन्ध सुधारका लागि हुने देखिन्छ। सडकको दुरावस्थाबारे सौरभ ढकाल ट्विट गर्नुहुन्छ, राजधानीका सडक पानी पर्दा हिलाम्य, घाम लाग्दा घुलाम्य, महानगरपालिका चाहिँ कर मात्र उठाउने। सडककै अवस्थाबारे सुरेन्द्र बस्नेत फेसबुकमा लेख्नुहुन्छ, तिनकुनेको प्रभु बैङ्कदेखि कान्तिपुर कम्प्लेक्ससम्मको सडक खण्ड पानी परेको दिन मात्र होइन, चर्को घाम लागेको बेला पनि डुबानमै हुन्छ। बाइकवाला र पैदल यात्रीका लागि यो शक्तिशाली एम्बुस हो। लौ न, यो एम्बुसबाट बच्ने कुनै उपाय छ? र फास्ट ट्र्याकका बारेमा गणेश बम मल्ल फेसबुकमा लेख्नुहुन्छ, भारतीय कम्पनीलाई फास्ट ट्र्याक निर्माणको ठेक्का दिलाएर झन्डै 12 अर्ब कमिसन खाने मन्त्री निधिको योजनामा कार्की बाधक बन्न थालेपछि सरुवा।
खेल समाचार।
हङकङमा हुने आइसिसी महिला विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्रका लागि नेपालले दोस्रो चरणमा 18 खेलाडीको नाम सार्वजनिक गरेको छ। राष्ट्रिय टिममा नियमित रहँदै आएकी ममता थापा भने अन्तिम 24बाटै बाहिरिएकी छिन्। प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेका 24 खेलाडीबाट 18 जना खेलाडी छनौट गरिएको हो। अन्तिम 18मा रुबिना छेत्री, सीता राणा मगर, काजोल श्रेष्ठ, शोभा आले, नेरी थापा, निरा राजोपाध्याय, रोशनी बोहरा, शबनम राई, लक्ष्मी चौधरी, सङ्गीता राई र इन्दु वर्मा पर्न सफल भएका छन्। त्यस्तै ज्योति पाण्डे, सरस्वती चौधरी, अनुराधा चौधरी, रश्मि शर्मा, निर्मला शाही, करुणा भण्डारी र सरिता मगरले पनि अन्तिम 18मा स्थान बनाएका छन्। तीमध्ये लक्ष्मी, शबनम, सङ्गीता, ज्योति र निर्मला पहिलो पटक अन्तिम 18मा परेका हुन्। सन् 2007मा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदादेखि नै राष्ट्रिय टिममा रहेकी विकेट किपर ममता थापा र अर्की खेलाडी ममता चौधरी छनौटमा परेनन्। अक्टोबर 9 देखि सुरु हुने छनौट खेलका लागि अन्तिम टोली घोषणा भने हङकङ जानु केही दिन अघि मात्र गर्ने प्रशिक्षक राजु बस्नेतले जानकारी दिएका छन्। छनौट खेलमा नेपालसहित हङकङ, चीन र थाइल्यान्ड छन्। विजेता राष्ट्रले सन् 2017मा हुने आइसिसी महिला विश्वकप ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ।
विश्व नम्बर 1 नोभाक जोकोभिचलाई पराजित गर्दै स्विजरल्यान्डका स्टानिस्लास वावरिन्काले पहिलो पटक युएस ओपनको टेनिसको उपाधि जितेका छन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।